विनाशकाले विपरीत बुद्धि, अर्थात् जब विनाश हुने समय आउँछ नि त्यसबेला बुद्धि पनि विपरीत हुन थाल्छ अरे। हुन पनि त्यस्तै देखिन थालेको छ अचेल। नमस्कार, सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, कोरोनाको कहर बढ्दो नै छ। खुकुलो भइसकेको लकडाउनमा फेरि कडाइ गरिन थालिएको छ। चलचित्र क्षेत्रको त के कुरा गर्नु, अब त खुल्ला कि, अब त चलायमान बन्ला कि भनेर आश गर्दा गर्दै स्थिति झन् भन्यो झन् विषम बन्दै गइरहेको छ। यदि यस्तै स्थिति रहिरह्यो भने नेपाली चलचित्र क्षेत्रको हरिबिजोग होला जस्तो छ। तथापि केही अपवादमा परेका नायिकाहरूको फुर्ती भने अझै घटेको छैन। बलिउडमा एकजना नायिका थिइन्, नाम नलिउँ, कुरा अलि अघिकै हो। ती नायिकाको फिल्म चलुन्जेल सबैकी प्यारी, सबैकी हाई हाई भइन्। तर जब उनको फिल्महरू चल्न छाडे नि, त्यसपछि त उनका हल्लो हाई गर्ने साथी समेत भएनन्। त्यसपछि उनले आफैले एउटा क्यामेरा किनिन् र घरको गार्डनमा क्यामेरालाई ट्राइपोडमा राखेर आफू क्यामेरा अगाडि उभिएर आफै एक्सन भन्ने, अनि डायलग बोल्ने, अनि आफै कट भन्ने, अनि कट भनिसकेपछि बेसकन हाँस्ने, अनि गुवा गुवा रुने। त्यस्तो स्थितिसम्म पनि आयो ती नायिकाको। त्यसैले म सदैव भन्ने गर्छु, त्यो पनि विशेष गरी नायिकाहरूलाई, त्यो पनि हिन्दीमा, दो दिन की चाँदनी फिर अँधेरी रात, अर्थात् दुई दिनको चमक दमक फेरि औँसीको रात। त्यसैले यहाँ कसैले घमण्ड नगरे हुन्छ। कुनै दिन यस्तो आउन सक्छ कि प्लिज दाई इन्टरभ्यू राखिदिनु पर्यो, लिइदिनु पर्यो भनेर। त्यो दिन हाम्रो कानले नसुन्ला ती नायिकाको कुरा। त्यसै पनि पुस्ता परिवर्तनकै क्रममा छ। टिकटक पुस्ता हाबी भइरहेको परिप्रेक्ष्यमा त झन् कसैले घमण्ड गर्नै मिल्दैन। मैले करिश्मा मानन्दरको पुस्ता पनि देखेँ, त्यसपछि रेखा थापा, सञ्चिता लुइटेल आदिको पुस्ता पनि हेरियो, त्यसपछि निता, केकी, रिचा, नम्रताहरूको पुस्ता पनि देखियो। हुँदाहुँदा स्वस्तिमा, आँचल, वर्षा, साम्राज्ञीहरूको इन्टरभ्यू लिँदै हिँड्नु परेको छ यतिखेर। भनेपछि चार पुस्ता त देखिसकेको छु, ठिकै छ। पाँचौँ पुस्ताको इन्टरभ्यू लिने पनि मेरै खप्परमा लेखेको रहेछ कि होइन त? जे होस्, इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनु पर्ने, काटिदिनु पर्ने, त्यो पनि मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई। कति हाँस्नु भइगयो। आजलाई यति नै। अब लागौँ आजका विषयवस्तुतिर। सुरुमा हाइलाइट्स। रेखाले बनाइन् जिरो फिगर र उनी भन्छन् मेरो फिगर कोका कोला। सुपरहिट भएको सिनेमाको निर्माताले एक वर्ष बितिसक्दा पनि अझै पाएनन् पैसा। हलवाला वितरक र निर्माताबीच फेसबुकमा जुहारी। रिसानी माफको स्थलगत सुटिङ रिपोर्ट। युट्युबरको धज्जी उडाइन् उजेलीले। बदला बरिलैलाई लोभ लाग्दो सफलता। केकी अधिकारी र प्रकाश सपुतसँग विशेष कुराकानी। यसका अलावा पनि एउटा गसिप सामग्री छ, ब्रेकअप र प्याचअपको। समय मिलेसम्म त्यो पनि हामी देखाउनेछौँ यहाँहरूलाई। त्यसैले अब धेर भूमिका सुमिका नबाँधिकन सिधै कार्यक्रम सुरु गर्नेतिर लागौँ र सुरुमै अभिनेत्री रेखा थापाको कुरा। रेखा थापा यतिखेर ज्यान मेन्टेनमा लागेकी छन्। विगत 4 वर्ष यता उनको ज्यान अलि मोटाए जस्तो देखिन थालिएको थियो, तर अहिले भने उनी कठोर मेहनत गरिरहेकी छन् ज्यान घटाउन। यो लकडाउनको पिरियडमा उनले आफ्नो लगभग 20 किलो जति तौल घटाएकी छिन् रे। क्यामेराम्यान रोशन श्रेष्ठको सहयोगमा सुजन श्रेष्ठको रिपोर्ट।
अभिनेत्री रेखा थापा यतिखेर आफ्नो ज्यान घटाउन कम्मर कसेर लागि परेकी छिन्। रेखाले यो मेहनत आफ्नो अपकमिङ मुभीका लागि गरेकी हुन्। यो कोरोनाको महामारीको केही सोलुसन निस्कने बित्तिकै रेखा सुटिङ गर्ने तयारीमा छिन्। जे होस्, रेखाको सुटिङ कहिले होला स्वयं रेखाले पनि भन्न सक्ने स्थिति छैन, तर रेखा भने अहिलेदेखि नै तमतयार स्थितिमा देखिएकी छिन्। रेखालाई एक्सर्साइज सिकाइरहेका झैँ देखिने यी व्यक्ति भने रेखाका ट्रेनर हुन्। यिनको नाम बिजु पार्की हो। त्यसो त यी बिजु पनि म्युजिक भिडियोहरूका मोडल पनि हुन्। रेखाले यिनलाई हायर गरेर आफ्नो अपार्टमेन्टको जिम क्लबमा सिकाउन लगाएकी हुन्। रेखाबारे उनका ट्रेनर बिजु पार्की यसो भन्छन्।
दिदी तिनोमा एकदम बेस्ट छ कि न्युट्रिसन भने जे खाइदिने, एकदम कन्ट्रोल गर्ने, किनकि यो कुरा एकदम राम्रो छ दिदीको होइन। बस यही भन्न चाहन्छु दिदीको बारेमा।
रेखाले एक्सर्साइज गरिरहँदा उनको ज्यान घटेको हामीले पनि महसुस गर्यौं। हामीले रेखाको ज्यान नाप्न त पाएनौं, तर सँगै क्लबमा भेटिएका उनका केही साथीहरूले भने रेखाको जिरो फिगर भएको दाबी गरे, तर क्यामेरामा भने उनीहरू बोल्न मानेनन्।
जे होस्, यता रेखाले पनि बिजुसँग सिक्दा आफ्नो शरीर ट्रिमिङ भएको फिल गरिन् रे। उनको कुरा पनि सुनिहालौँ न।
मेरो जिउ चाहिँ फर्ममा र त्यो ट्रिमिङ भएको मलाई फिल भयो। त्यस कारण म एकदम एक्साइटेड। उसले गराउने त एकदम हाई लेभलको छ नि, तर मलाई थाहै नपाइकन मैले गरिरहेको छु कि त्यो कुराहरू चाहिँ नि।
रेखा भन्छिन्, फिल्मका लागि मात्र ज्यान बनाउने होइन, आफू फिट एन्ड फाइन रहन सम्पूर्ण नारीहरूले आफ्नो ज्यान चलायमान बनाउनुपर्छ।
आफ्नो शरीर भनेको यति इम्पोर्टेन्ट रहेछ, यो शरीरलाई चाहिँ चलायमान बनाउनु पर्ने रहेछ। Exercise is very important.
फिल्मका लागि मात्रै ज्यान घटाउने होइन, अरू बेला पनि आफ्नो ज्यानलाई मेन्टेनमा राख्न सक्नुपर्छ। झन् अभिनयमा मोडलिङमा लागेका कलाकारहरूले त झनै राख्नुपर्छ। तर यसो भनिरहँदा अरूले चाहिँ गर्नै हुन्न भन्ने पनि होइन नि, फेरि सबैले नै योग, प्राणायाम, ध्यान, एक्सर्साइज गर्नै पर्ने हुन्छ। त्यसै त कोरोनाको महामारी छ। जे होस्, अब अर्को प्रसङ्ग, कुरा सिनेमा हलवाला, वितरक र निर्माता बीच पैसाको विषयलाई लिएर चलेको जुहारी। त्यसै पनि कुनै फिल्मले 1 करोड ग्रसको व्यापार गर्यो भने निर्माताको हातमा पर्ने भनेको त्यही 30-35 लाख रुपियाँ मात्रै हो। तर त्यो पैसा लिन पनि यहाँ न्वारनदेखिकै बल लगाउनु पर्ने हुन्छ। एक वर्ष बितिसक्दासम्म पनि हलवालाले निर्मातालाई पैसा नदिएको धेरै उदाहरणहरू छन्। भनेपछि निर्माताहरू कति मारमा परेका रहेछन् तपाईँहरू आफै अनुमान लगाउनुहोस्। आज हामी यस्तै वितरक र हलवालाहरूको मारमा परेका एकजना निर्माताको कथा व्यथा यहाँहरूसँग सेयर गर्दैछौँ, त्यो पनि फेसबुकमा छताछुल्ल भएपछि।
यिनै हुन् रोहित अधिकारी, चलचित्र छ माया छपकेका निर्माता। अभिनेता दीपक राज गिरीसँग पार्टनरसिप गर्न पाए त पैसा बोरामै भरेर लान सकिन्छ भन्ने अभिप्रायले सम्पूर्ण लगानी आफूले गरी दीपक राज गिरीसँग 60-40% आधारमा निर्माता बनेका हुन् रोहित। रोहितले छ माया छपकेका लागि 2 करोड 23 लाख रुपैयाँ लगानी गरेका थिए। फिल्म राम्रो चलेको पनि हो। फिल्म चलेको पनि लगभग एक वर्ष हुन लाग्यो, तर आजसम्म पनि उनको हातमा पुरा पैसा भने अझै पर्न सकेको छैन। हामीले थाहा पाए अनुसार फिल्म चलेको 3 महिनामा हिसाब किताब गरेर पैसा दिइसक्नुपर्ने वितरकसँग सम्झौता गरेका रोहितले आजसम्म पैसा नपाएपछि उनले फेसबुकमा केही दिन अघि एउटा स्ट्याटस ठोके। असोज 2076मा नगदमा चलाएको हाम्रो चलचित्रको पैसा पाएको छैनौँ, वितरक र हलवालाहरूले अझै दिएका छैनन् भन्न समेत लाज भइसक्यो। होइन, निर्मातालाई सधैँ शोषण गरिराख्ने हो सबै मिलेर, वितरकहरूलाई कमिसनको मात्रै मतलब हो। रोहितको स्ट्याटस सिधै फिल्म डिस्ट्रिब्युसन कम्पनी एफडी प्रति लक्षित थियो। हामीले सिधै एफडी कम्पनीका एमडी सुशील पोखरेल, जो आफै पनि फिल्म निर्माता हुन्, उनीसँग बुझ्न चाह्यौँ। सुशीलले छ माया छपक्कैको पैसा तिर्न बाँकी रहेको स्वीकारे पनि।
त्यो कुरा हो, तर किन पाउनु भएन भन्ने कुरा पनि त हुन्छ नि त। किन पाउनु भएन त? हामीले नदिएको हो र, किनभने हामीले 18 करोड 20 करोडसम्म व्यापार भएको सिनेमा नि काम गरेका छौँ नि त। हाम्रो कम्पनीको इतिहासमा हामीले कसैको पैसा नदिएको भने त छैन नि, हामी बेइमान होइन। तर के भने परिस्थिति के भने फिल्म दिने भन्दा अलिकति लेट हुँदा हुँदै ठ्याक्क फागुनको 30 गते रिलिज हुने ठाउँमा 11 गते नै लकडाउन भइदियो। लकडाउन भएपछि हलबाट पेमेन्ट आएन। अब हामीले माग्यौँ, तर कस्तो हुन्छ भने पेमेन्ट कतिले गर्न सकेनन्, कतिले जस्तो भनौँ न यो लकडाउन हुने कस्तो भइदियो भने कति नसक्नेको लागि एउटा पीडा भइदियो भने सक्नेको लागि एउटा बेमानको लागि एउटा बहाना पनि भइदियो नि त। लकडाउन भयो, अब खल्तीभरि पैसा राखेर लकडाउन भयो छैन भन्ने एउटा खाली भयो। अब मानवीय हिसाबले पनि हामीले कतिपय ठाउँ पेल्न पनि सकेनौँ। यो हिसाबले चाहिँ अब भनौँ न आज लकडाउन भएको आज मितिमा कति भयो त भने यो 5 महिना हुन लागिसक्यो लगभग भनौँ न, भएन। त्यो हिसाबमा त अभियसली पैसा नपाएको निर्माताले उहाँलाई पीडा परेको पनि हो, तर परिस्थितिले गर्दा यो सिर्जना भएको कुराहरू हो।
हलले दिएको छैन, हलले दिनासाथ हामी तपाईँलाई पेमेन्ट गर्छौँ भनेर उहाँहरूले त्यो खालको कुरा गर्नुहुन्छ र यो समस्याबाट भाग्न खोजे जस्तो पनि कति कति बेला अनुभूति गराउनुहुन्छ उहाँहरूले। जस्तो कि हामीले त उहाँहरूलाई 5%मा फिल्म दिएको हो, अग्रिम पैसा केही पनि नलिएर उहाँहरूको कमिसन मात्रै तपाईँको जस राम्रै अमाउन्ट हाम्रो फिल्मबाट उहाँहरूले कमिसन लिनुभएको छ। त्यो कमिसन ल्याए अनुसारले त काम गर्नु पऱ्यो नि त, हामीलाई त टाइममा पैसा दिनु पऱ्यो। 3 महिना भनेपछि त हाम्रो कारणले कोरोना, अब तपाईँको कार्तिक 15मा फिल्म उत्रिया छ, कार्तिक 15मा ल कार्तिक लास्ट मान्नुहोस्, असोज 24मा फिल्म रिलिज भएको छ, कार्तिक लास्टसम्म गन्दाखेरि पनि मङ्सिर पुस माघ, माघ अन्तिममा त उहाँहरूको कागज अनुसारले हामीले त पेमेन्ट पाउनु पर्ने हो होइन। अब त्यो क्यासमा कारोबार भएको फिल्म हो, हाम्रो त कुनै उधारा टिकट तपाईँले कहिले उधारोमा फिल्म हेर्नु भएको छ र?
जे होस्, वितरक कम्पनीले हलबाट उठेपछि मात्रै निर्मातालाई पैसा दिने भन्ने कुराप्रति अर्का वितरक मनोज राठी भने यसो भन्छन्।
अब यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ त्यसमा। अब तपाईँले एडभान्स लिएर काम गर्नु भएको छ कि तपाईँले बिना एडभान्स काम गर्नुभएको छ। अब तपाईँले एडभान्स धेरै दिनुभएको छ, कोही बेला हुन्छ नि निर्मातालाई पनि प्रब्लम हुन्छ, अब त्यस्तो केसमा चाहिँ निर्माताले पनि कन्सिडर गर्नुपर्छ अलिकति टाइम लाग्दा। अब बिना एडभान्स काम गर्नुभएको छ तपाईँले चाहिँ नि हुन्छ नि पेस्की नदिकन, अब त्यसमा चाहिँ नि त्यो लुकआउट त डिस्ट्रिब्युटरको, त्यो हलवालाले पैसा दियो दिएन, कहाँबाट उठ्यो उठेन, त्यो निर्मातालाई सरोकारको विषय नै होइन। त्यो चाहिँ अब आफ्नो कमिसन काटेर निर्माताले जसरी पनि दिनुपर्छ।
मनोजले चाहिँ आफूले डिस्ट्रिब्युसन लिएको फिल्महरूको हकमा चाहिँ के गर्छन् त?
अब मैले चाहिँ सिनेमा उत्रेको एक महिनामा सबै पेमेन्ट दिएर पठाउने गरेको छु, एकै महिनामा।
एकै महिनामा।
कति निर्माता त आउनुभन्दा बरु उहाँहरू नै ढिलो आउनु भएको छ।
जे होस्, छमाया छपकेका निर्माताले अहिलेसम्म पैसा नपाएको कुरा सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि वितरक एफडी कम्पनीलाई भने यतिखेर प्रेसर परेको छ। सोही प्रेसरका कारण अब चाँडै नै रोहितसँग हिसाब किताब क्लियर गर्ने मुडमा देखिएका छन् एफडी कम्पनीका एमडी सुशील पोखरेल।
होइन, रोहितजीलाई भन्दाखेरि रोहितजी र मेरो कुरा भइसक्यो, हामीले स्ट्याटस हटाइ पनि सक्यौँ, उहाँले पनि हटाउनु भयो, मैले पनि हटाएँ होइन। एफडीसँग मलाई समस्या छैन कुनै पनि व्यक्तिगत रूपमा भन्नुभयो, तर उहाँ म एफडी कारणले फसेको होइन, मलाई हलवाला कारणले एफडी पनि फसेँ, त्यसमा म पनि फसेँ भन्ने उहाँको पनि एउटा उहाँले पछि स्ट्याटस हाल्नु भएको छ, त्यो फेसबुकमा हेर्दा हुन्छ हजुरले। उहाँसँग हाम्रो कुरा भइरहेछ। अब हामीले रोहितजीलाई काठमाडौँ बोलाएको छौँ, उहाँसँग हामी चाँडै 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 भेट्छौँ, उहाँ दाङमा हुनुहुँदो रहेछ। अब भेटेर चाहिँ हामी के कस्तो हिसाबले अगाडि बढ्ने, कसरी जाने हो। अब हामीले के छ भनेको छौँ भने ठिक छ, अब केही हलवालाहरूले हाम्रो पैसा रोक्यो भने ब्याङ्क ब्याज त दिनु पऱ्यो नि त होइन। ब्याङ्क ब्याज हामी हलवालासँग लिन्छौँ, हामी उहाँलाई अलिअलि इन्ट्रेस्ट राखेर हामी पनि उहाँलाई चाहिँ धेरै अन्याय पनि हुनु भएन भन्ने हिसाब हामी एकदम त्यसमा चाहिँ पोजिटिभ छौँ।
यो त भयो काठमाडौँ बाहिरको कुरा। काठमाडौँ उपत्यका भित्रका पनि थुप्रै हलहरू गोपीकृष्ण, बीएसआर र पुष्पाञ्जलीले अझैसम्म पैसा नदिएको रोहितको गुनासो छ। तर पुष्पाञ्जलीका सञ्चालक गोपाल कायस्थ भने यो कुरा स्वीकार गर्न तयार छैनन्।
अब धेरै ठुल्ठुलो एमाउन्टहरू बाँकी हुँदैन। अब कसैको अब 700 रुपियाँ सेयर आउँछ, 1300 सेयर आउँछ, त्यही वितरकको हुन्छ। अनि उसले त्यो वितरकवालाहरूले के भन्छ भने मेरो 12वटा चाहिँ नि सिनेमा पैसा बाँकी छ भने हल्ला पनि गरेर सुनेको छु मैले होइन। के छ भने अब 1200 1300 सेयर कसरी लिन आउने होइन, म पछि लिन्छु भने यस्ता यस्ताहरू चाहिँ बाँकी हुन्छ। तर हाम्रो त्यस्तो ठुल्ठुलो एमाउन्टहरू यो बाँकी यो पनि अहिले यो 6 महिना छपको मैले भने त्यो मिसअन्डरस्ट्यान्ड हो। एक कल उहाँले चाहिँ त्यो राख्नु अगाडि मलाई पैसा बाँकी भए तापनि एक कल फोन गरेर यसो पैसा बाँकी भयो त कुन ठुलो कुरा हो त्यो, उहाँले भनेको छ 70,000 ल 70,000 दिनु पऱ्यो ल। तर के छ भने एउटा समाजदाता हुनुपर्ने, एउटा कल त हुनु पऱ्यो नि त, भएन भने यति मात्रै गुनासो हो मेरो चाहिँ।
गोपालले जे जति आफ्ना तर्कहरू राखे तापनि निर्माता रोहित अधिकारी भने त्यो कुरा मान्न तयार छैनन्। उनी भन्छन् कि गोपालको हलबाट मैले पुरै पैसा पाएको छैन।
गोपालजीलाई चाहिँ म के भन्न चाहन्छु भने गोपालजी, तपाईँले एकचोटि आफ्नो हिसाब हेर्नुहोला। तपाईँले हामीसँग मौखिक रूपमा तपाईँले कति पर्सेन्टमा त्यो हामीले तपाईँलाई दिनुपर्ने जरुरत पनि छैन त्यो पर्सेन्टेज, तर हामीले त बोलिसकेका भएर मसँग तपाईँको कुरा पनि भएको होइन। हाम्रो सुमन गिरी भान्जा हुनुहुन्छ, उहाँसँग तपाईँले कुरा गर्नुभएको रहेछ। ल ठिकै छ, तपाईँहरूको फिल्म पहिल्यै दिपक दाईहरूको फिल्म तपाईँले गरिरहेको भएर चाहिँ म पनि अब त्यसमा ठिकै छ नि त, त्यति पर्सेन्ट हो भने चाहिँ सिङ्गल थिएटरमा मात्रै दिँदा केही फरक पर्दैन भनेर बोलेकै हो। मैले त्यो आफ्नो आफ्नो बोली अनुसारले तपाईँलाई दिएकै छु पर्सेन्टेज। तपाईँको त्यो दुईवटा सिद्धार्थ हल र पुष्पाञ्जली हलको जोड्दाखेरि तपाईँले आफ्नो कमिसन कटाएर पनि 63,300 बाँकी छ हामीले लिनुपर्ने। तपाईँ चाहिँ मिडियामा एक रुपियाँ पनि दिनुपर्ने छैन यताउता भनेर त्यो दादागिरी धम्कीको शब्दमा चाहिँ मसँग कुरा प्लिज नगर्नुहोला।
गोपाल कायस्थसँगको यो कुरासँगै रोहितले काठमाडौँका अन्य हलवालाहरूको पोल पनि यसरी खोले।
मेरो विचारमा चाहिँ गोपीकृष्ण हल, उहाँ गोपीकृष्ण हलबाट चाहिँ हाम्रो एक रुपियाँ पनि अहिलेसम्म आएको छैन। बिएसआर हल जुन बालाजुको मल्टिप्लेक्स हो, बिएसआरले पनि तपाईँको 50% पे गरेको छ होला, 50% जति चाहिँ उहाँहरूको बाँकी छ। त्यसपछि पुष्पाञ्जली हलबाट चाहिँ धेरै अमाउन्ट बाँकी छैन, 63,300 रुपियाँ बाँकी छ। त्यसपछि बाराही हलबाट पनि बाँकी छ। गर्दाखेरि हाम्रो काठमाडौँबाट 35-40 लाख काठमाडौँबाट लिनुपर्ने छ।
जे होस्, यो विषयमा निर्माता सङ्घका महासचिव रोज राणाको भनाइ भने यस्तो छ।
होइन, यो हो र होइन भन्दा पनि रोहितजी हाम्रै कार्य समितिको सदस्य हुनुहुन्छ। उहाँले एउटा निवेदन दिनुभयो भने हाम्रो एफडीको पनि अहिले मलाई लाग्छ चेयरम्यान चाहिँ हाम्रै कोषाध्यक्ष हुनुहुन्छ। त्यस कारणले उहाँले रोहितजीले निवेदन दिनुभयो भने रोहितजीको निवेदनमा चाहिँ हामी कार्य समिति बसेर छलफल गरेर, हाम्रो त्यहाँ न्यायिक समिति पनि छ, छलफल गरेर हामीले यो चिजलाई टुङ्ग्याउँछौँ। तर हामी कहाँ अहिलेसम्म निवेदन आएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको आफ्नो व्यक्तिगत किसिमले गरिरहनु भएको अवस्था छ। व्यक्तिगत किसिमले गरिरहेको अवस्था हुनाले हामीले हस्तक्षेप गर्नु पनि मिलेन। यदि निर्माता सङ्घमा रोहितजी आफै हुनुहुन्छ, केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँले निवेदन दिनुभयो भने मलाई अन्याय पर्यो भन्नुभयो भने त्यही कार्य समितिको कोषाध्यक्ष हुनुहुन्छ एफडीको अहिलेको चेयरम्यान सुशील पोखरेलजी। त्यस कारणले उहाँहरूबिच बोलाएर हामी चाहिँ समन्वयन गर्न तयार छौँ।
मलाई धेरैले भन्ने गर्नुहुन्छ किन फिल्म नबनाएको, किन डाइरेक्सन नगरेको हो, यस्तै यस्तै भएर आँट नआएको हो मलाई। फिल्म बनाउने भनेर घोषणा गरिसकेपछि पनि हिम्मत भएन फिल्म बनाउनलाई। तर कुनै दिन स्थिति हाम्रो अनुकूलमा पनि त होला नि, होइन त? त्यो दिन आउला नि। अहिलेलाई भने अर्को एउटा रिपोर्ट। दर्शकवृन्द, डाडु पुन्यम आफ्नो हातमा भएपछि के हुन्छ थाहा छ यहाँहरूलाई? यस्तै हुन्छ।
यो काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने धर्मस्थली महाङ्काल क्षेत्र हो र यो दृश्यमा देखिएका यी घरहरू सुटिङ स्टुडियोको रूपमा चिनिन्छन्। सुटिङ स्टुडियो भएकै कारण यहाँ थुप्रै टेलिसिरियल र म्युजिक भिडियोहरूको दिनौँ जसो सुटिङ हुने गर्छ। आज पनि यहाँ यस्तै एउटा हास्य व्यङ्ग्य टेलिसिरियलको सुटिङ भइरहेको छ। सिरियलको नाम हो रिसानी माफ।
एक्सन।
हेर नि त्यहाँ कसो गरेको छ। आखिर तेरो त कुरा त्यही त आयो नि। उही नेकपाको नेताहरूले एक व्यक्ति एक पद भने जस्तो। हेर कोप्ची, यसरी बाँडीचुँडी गर्न थाल्यो भने चाहिँ भोलि अनिकाल लाग्न सक्छ। त्यसैले तँ र म मिल्नु बाहेक केही विकल्प छैन के।
रिसानी माफलाई सञ्चारकर्मी प्रकाश सुवेदीले निर्देशन गरिरहेका छन् भने ऋतिक सिंह ठकुरी यसका मुख्य छायाकार हुन्।
बुद्धिजीवीले जस्तो कुरा गर्नु त जानेर जस्तो व्यवहारमा चाहिँ किन उतारेको छैनस् तैँले? तै गोरुको जस्तो स्वभाव भएका नेताहरूको कारणले गर्दा आज देशको अवस्था यस्तो छ। कुरा गर्दा बहुलवाद, भाषण गर्दा समाजवाद अनि व्यवहारमा चाहिँ भ्रष्टाचार।
तँ धेरै के खोजे, चुप लाएर काम गर।
रिसानी माफ मूलतः हास्य भन्दा पनि बढी व्यङ्ग्यात्मक टेलिसिरियल हो रे निर्देशक प्रकाश सुवेदी यसै भन्छन्।
र अहिले चाहिँ हाम्रो विगत एक दुई हप्तादेखि चाहिँ व्यङ्ग बढी भएको भन्ने यहाँको कमेन्ट आइरहेछ होइन। हो, अहिलेको समसामयिक देशको समसामयिक परिस्थितिलाई मध्यनजर राखेर अलिकति विकृति विसङ्गतिहरूलाई पनि चिरफार गर्ने उद्देश्यले चाहिँ अलि यो सिरियललाई हास्यभन्दा पनि व्यङ्गात्मक सिरियलको रूपमा चाहिँ बढी ढाल्ने प्रयास गरिरहेका छौँ।
तैँले बाहिर बेचबिखन गरेको जग्गाको पनि आधी पैसा मलाई चाहिन्छ र भित्रको काममा पनि तैँले मलाई सघाउनु पर्छ। डाडु पनि आफ्नै हातमा, पन्यु पनि आफ्नै हातमा लिएर साँडो नपल्टी दारे।
हेर नि त्यहाँ कसो गरेको छ।
सुटिङ भइरहेको दृश्यबारे रिसानी माफका केन्द्रीय पात्रमध्येका एक बिर्खे नारायण अर्थात् बेगम नेपाली यसो भन्छन्।
यो घरमा बुइनीसँग अधिकार, अब यो सम्पत्तिको बाँडफाँड गर्यो, अब बुइनीले यो अधिकार मागेर हैरान पारेछ। अब कुन अधिकार कहाँनिर ल्याउने भन्ने कुरालाई व्यङ्ग्य गरेको छ, यो नेताहरूलाई पनि व्यङ्ग्य गरेको छ। पैसा नसैसा टिकट ट्यास भन्दै हिँड्छ।
पैसा न सैसा टिकट ट्यास ट्यास बिर्खेले रिसानी माफमा बोल्ने थेगो हो यो। बेगम रिसानी माफमा बिर्खे उपनामले चिनिन्छन् भने मेरी बासै हेर्ने दर्शकहरूले भटभटे माइलाका रूपमा चिन्ने गर्छन् यिनलाई। तर मेरी बासैको निर्माण टिमले दुईतिर खेल्न नपाउने नियम बनाएपछि बेगमले मेरी बासै छाडेका छन्। यस्तै बेगम यतिखेर आफैले पनि एउटा हास्य सिरियलको निर्माण गरिरहेका छन्, गाह्रो छ हो मलाई। वास्तवमा यो मेरी बासैमा बेगमले बोल्ने थेगो हो। मेरी बासै नखेल्ने भएपछि बेगमले त्यही थेगोलाई सिरियलको रूप दिएका हुन्। जे होस्, भर्खरै अर्को रङ रूपमा देखिएकी अभिनेत्री आशा खड्का एकछिनपछि भने फेरि अर्कै रङ रूपमा देखिन्। हो, रिसानी माफमा आशाले दोहोरो भूमिकामा अभिनय गर्छिन्, उजेली र सुकुमाएको। यतिखेर भने सुकुमाएको गेटअपमा देखिएकी छिन् आशा।
कन्टेन्ट धेरै चाहिन्छ। ल त्यो अब यस्तो कुरा भने धेरै थाहा छ, अब झगडा भइसक्यो।
भर्खरै छायाङ्कन भइरहेको दृश्यका बारेमा उही अन्दाजमा सुकुमाया अर्थात् आशा खड्का।
अच्छा, अब यो सिनको विषयमा चाहिँ एकदम खतरा छ भनेको। अच्छा, हाम्रो त्यो कथा छ नि कथा, अच्छा अब त्यो सिरियलमा कथा हुन्छ, त्यो कथा भनेको चाहिँ शैलेन्द्र सिमखरा भन्नेले लेख्नुहुन्छ क्या। उहाँले यस्तो खतरा लेख्नुहुन्छ कि हो, तर के गर्ने यति लामो लामो डाइलग लेखिदिएर डाइलग बोल्दा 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 हो मेरो त यहाँ घाँटी नै सुकेर प्यातो फुत्ला जस्तो हुन्छ भने आएको ल। अच्छा, अब आज चाहिँ के थियो भने नि, त्यो सरापे असटी छ नि हो, त्योसित मेरो लभ परेको थियो हो, तर त्यो असटीले ड्रेसअप भन्ने एकदम खट्टम खट्टम लाउने क्या, अनि त्यही भएर ड्रेसअप भनेको चाहिँ एकदमै राम्रो राम्रो लाउनु पर्छ हो त्यस्तो भन्ने विषयमा थियो क्या। अच्छा, अब त्यो असटीले त्यसको त्यो ड्रेस चेन्ज गरिएन भने मैले त्यसलाई ब्रेकअप दिने हो, त्यस्तो कुरा भएछ क्या आजको सिनमा। अच्छा, अब मैले त्यसलाई ब्रेकअप दिएपछि अच्छा अब ह्यान्डसम ह्यान्डसम केटाहरू कोही है सिङ्गल छ भनेदेखि सुकुमायालाई लभ गर्न आऊ भन्ने खालको त्यस्तै कुराहरू भएछ ल।
यी दुई पात्र पनि रिसानी माफमा केन्द्रीय पात्रकै रूपमा चिनिन्छन्, सरापे र तिखे। यिनीहरूको रिसानी माफमा दाजुभाइको भूमिका रहेको छ। सरापेको वास्तविक नाम यादव देवकोटा हो भने तिखेको नेत्र राउत हो।
आज भइरहेको सुटिङका बारेमा उनीहरू यसो भन्छन्।
सिचुएसन कस्तो थियो भन्ने कुरो चाहिँ अब सर हेर्दाखेरि चाहिँ युट्युबलाई नै अलिकति व्यङ्ग्य गरिएको थियो, तर
यो चाहिँ हाम्रो शैलेन्द्र सरले लेख्नु भएको थियो, एकदमै व्यापक, एकदमै चाहिँ ओजनदार शब्दसहित के त भन्नु नि त।
ओजनदार मात्रै भन्छ यसले, ओजनदार मात्रै होइन, त्यो उजेलीको डाइलेक्ट चाहिँ उजेलीले जुन बोल्नु भएको थियो त्यो डाइलेक्टमा त मेरो शरीरभरि काँडा उम्रेर ताली पड्काउनु जस्तै भएको थियो। फिल्म हलमा भए भए त सबै दर्शकहरू उठेर ताली नै पड्काउनु हुन्थ्यो होला। अब पर्सि आउँदैछ यो शुक्रबार, कतिको ताली आउँछ भन्ने कुरो चाहिँ पर्सि हेरेपछि थाहा हुन्छ। हेर्नुहोस् त, आज यहाँभन्दा तलतिर कपडै छैन, त्यही पनि नाम सिम्पल। अनि छेउ के तपाईँको भित्रैदेखि भित्रैदेखि शरीर सबै बाहिरिसकेको कपडालाई भन न, कपडाले।
जे होस्, यी दुई पात्र पनि रिसानी माफमा झलक झुलुकको रूपमा भए पनि देखिरहने पात्र हुन्। एउटी मालती हुन् भने अर्की सिम्पल।
आजको सिन चाहिँ हाम्रो भन्नुपर्दा एकदमै भाइरल गर्ल, अब फिल्मी लाइनमा कसरी चाहिँ मान्छे टिक्न सक्छ, कसरी प्रवेश गर्न सक्छ, अनि त्यस्तै विषयवस्तुलाई समेटेर जस्तो अब नजान्ने भर गाउँतिरबाट आउनुहुने दिदीबहिनीहरूको लागि अब हुन्छ नि के के हुन्छ भन्ने कुरालाई जानकारी।
के के हुन्छ भन्ने कुरा, कसरी मिसयुज गर्न सक्छ, कसरी युज गर्न सक्छ, मान्छेले के गर्छन् होइन, के हुन्छ भनेर त्यो चाहिँ देखाइएको छ।
हजुर।
यी भने रिसानी माफका हिराकाजी हुन्, सुकुमायाका मामा र फकटलालका जात भाइ। हिराकाजी, सुकुमाया र फकटलाल तिनैजना नेवार समुदायका त होइनन्, तर यी तिनैजनाले नेवारी समुदायको भूमिका निर्वाह गरिरहेका छन् रिसानी माफमा। त्यसो त हिराकाजी रिसानी माफका निर्माता पनि हुन्। कोरोनाको यस्तो महामारी छ, तथापि सुटिङ भने सुचारू छ। कोरोनाको जोखिम छैन होला त रिसानी माफमा?
अब अहिलेको अवस्थामा हेर्दा यो कोभिड-19 अब यो संसारलाई हल्लाइरहेको अवस्था छ, तर पनि यसका बावजुद पनि हामीले हाम्रो दर्शकलाई निराशा नबनाउने गरी केही हप्तादेखि हामीले आफ्नो सुरक्षा अपनाएर यो टेकभन्दा बाहिर रहँदाखेरि चाहिँ मास्कको प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर सकेको सुरक्षा अपनाएर सुटिङ गरिरहेका छौँ, यही भन्नुपर्ने हुन्छ।
एउटै लोकेसनमा धेरै थरीका सिरियलहरू र म्युजिक भिडियोहरू सुटिङ गरिने हुँदा रिसानी माफका दर्शकहरू भड्किएको पनि जानकारीमा आएको छ। यो कुरा हामीले निर्देशक प्रकाश सुवेदी समक्ष राख्यौँ।
धेरैले दर्शकहरूले एउटै लोकेसन भयो, एउटै सिरियलमा धेरै म्युजिक भिडियो पनि यहाँ सुटिङ हुने, यो जुन पछाडि देखिरहनु भएको छ यहीँ म्युजिक भिडियो पनि हुन्छ, यहीँ थुप्रै थुप्रै सिरियलहरूको सुटिङ पनि हुन्छ भन्नुभएको छ होइन। हामी केही दिनमा तपाईँहरूलाई नयाँ स्वाद पस्किने गरी फेरि अर्को लोकेसनमा सिफ्ट गर्ने क्रममा पनि छौँ।
जे होस्, संयोग नै भनौँ कि आज रिसानी माफका निर्देशक प्रकाश सुवेदीको जन्मदिन परेको रहेछ। निर्माण पक्षले उनलाई थाहै नदिकन केकको व्यवस्था पनि गरेका रहेछन्। सुटिङ सकिएपछि सबैले निर्देशकको बर्थडे यसरी मनाए।
आफ्नो कुरा आफ्नै प्रोग्राममा देखाउँदा अलिअलि अप्ठ्यारो त अप्ठ्यारै लाग्ने रहेछ। तथापि फिल्महरूका सुटिङ सुचारू नभइरहेको परिप्रेक्ष्यमा टेलिफिल्मकै सुटिङ रिपोर्ट नै सही भनेर देखाएका मात्र हौँ। रिसानी माफ, यो रिसानी माफ भन्ने सिरियल यहाँले प्रत्येक शुक्रबार बेलुकी 8 बजे AP1 HD हेर्न सक्नुहुनेछ। त्यसपछि युट्युबमा नहुने त कुरै भएन। अब अर्को प्रसङ्ग। त्यसो त यतिखेर नेपाली हिन्दू नारीहरूलाई तीज लागिसक्नुपर्ने हो, तर कोरोनाको महामारीले गर्दा यसपटकको तीज पनि बरिलै भयो। तथापि फाट्टफुट्टै रूपमै भए पनि केही तीज गीतहरू नआएका भने होइनन्। यसअघि बिच बिचमा भन्दै चर्चामा आएका गायक दुर्गेशले पनि यसपटक बिच बिचमालाई सिक्वेल चलचित्र झैँ 2 र 3 पनि बनाए। तर एउटा अन्तर्वार्तामा उनी यसरी चिप्लिए कि के भनौँ, उनको गायकीमाथि नै धेरैले प्रश्न उठाउने मौका पाए। जे होस्, यसैबीच पछिल्लो समय तीजलाई नै लक्षित गरी अर्का गायक प्रकाश सपूतले पनि एउटा गीत ल्याए, बदला बरिलै। यो गीत यतिखेर युट्युबमा ट्रेन्डिङको नम्बर 1 मा अड्डा जमाएर बसेको छ। जतिले यो गीत हेरे प्राय सबैले नै यो गीतलाई मुक्त कण्ठले प्रशंसा गरेका छन्। यो गीत हेर्दा सिनेमा हेरे झैँ हुन्छ। कथा, पटकथा, संवाद, अभिनय, सङ्गीत एकैपटक सलल बगेको अनुभूति हुन्छ। यसै सेरोफेरोमा हाम्रा संवाददाता सचित खड्का र सुजन श्रेष्ठले तयार पारेको यो रिपोर्ट अबको क्रममा।
मेरा पनि आँखामा थिए धेरै सपना, मेरा पनि आँखामा थिए धेरै सपना।
मूलतः बलात्कारका घटना परिघटनालाई मार्मिक रूपमा चित्रण गरी बनाइएको यो गीतले सरकारप्रति ठुलै व्यङ्ग्य गरेको पनि देखिन्छ। सरकारले न्याय दिन कन्जुसाई गरिरहेको परिप्रेक्ष्यमा पीडित स्वयंले पनि बदला लिन सक्छन् है भन्ने चेतावनी स्वरूप सन्देश दिन खोजिएको छ यो म्युजिक भिडियोमा। त्यसो त प्रकाश सपूत यस्तै केही न केही नयाँ गरिरहन्छन्। उनको बोल माया र गलबन्दी च्यातियो भन्ने गीतले पनि तहल्का नै मचाएको थियो। उक्त गीतबाट उनी मात्रै माथि उठेनन्, ती गीत गाउने गायिका र मोडल अञ्जली अधिकारीको करियर पनि ह्वात्तै माथि उठ्यो। पछि अन्तर्वार्ता दिने क्रममा मोडल अञ्जली अधिकारी चिप्लिन, त्यो बेग्लै कुरा हो। जे होस्, यतिखेर फेरि एकपटक प्रकाश सपूत चर्चामा छन् बदला बरिलैलाई लिएर। झट्ट हेर्दा सिनेमा झैँ देखिने बदला बरिलै विशेष गरी तीजलाई लक्षित गरी बनाइए तापनि यो गीतलाई सुन्ने र हेर्ने दर्शकहरू त्यो लक्षित समूहभन्दा पनि बाहिरका धेरै भए। तीजका गीत विशेष गरी तीजका बेलामा नै घन्कने गर्छन्, तर प्रकाश सपूतको यो बदला बरिलै भन्ने गीत सुन्न र हेर्नलाई तीज या दसैँ तिहार कुर्नु पर्छ जस्तो लाग्दैन, किनकि विषयको उठान गम्भीर छ अनि मार्मिक पनि छ। वास्तवमा यो एक प्रकारको सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो रे, प्रकाश सपूत यसै भन्छन्।
मेरो सिर्जनाहरूलाई हेर्ने हो भने पनि म चाहिँ अलिकति त्यो सेन्टिमेन्टल ब्ल्याकमेल हुन्छ नि, एउटा भावनात्मक रूपमा उसलाई परिवर्तन गर्ने भन्ने, यसमा चाहिँ एउटा समस्यालाई देखाइएको छ र त्यसलाई चाहिँ भावनात्मक रूपमा यसरी पनि सायद कसैले सजाय पायो भने होइन, केही हदसम्म यस्ता दुर्घटनाहरू कम हुन्छन् कि, यस्ता घटनाहरू कम हुन्छन् कि होइन, अथवा नेपालको कानुनले कसैलाई सजाय दिन नसके पनि भगवान्ले चाहिँ उसलाई सजाय दिन्छ है भन्ने खालले पनि मान्छेलाई एक खालको एउटा त्यो चिन्तनमा चेन्ज गर्न सक्यो भने त दुईजना मान्छेले पनि हो मैले चाहिँ अपराध गर्नुहुन्न है, मेरो जीवनमा मैले कहिले कहीँ न कहीँ चाहिँ सजाय भोग्छु है भन्ने खालको अनुभूति गऱ्यो भने पनि दुईजना मान्छे परिवर्तन भयो भने पनि हामी सफल भयो नि त।
त्यसो त प्रकाश सपूतको यो गीत गायिका विष्णु माझीको प्याटर्नको गीत हो रे, धेरैले यसै भन्छन्, तर उनले छान्ने बेलामा अर्की गायिका देवी घरतीलाई छाने।
म चाहिँ त्यसरी कसैलाई यो गीत चाहिँ यसलाई गाउन दिने अथवा यो यसलाई चाहिँ यसलाई अभिनय गर्न दिने अथवा यो चाहिँ यसको लागि बनाउने भनेर गर्दिनँ होइन। पहिला चाहिँ म आफैभित्र चाहिँ यो यस्तो पात्र हुन्छ होइन, यो यहाँनिर यस्तो खालको गायिकी हुन्छ, यहाँनिर यस्तो खालको पात्र हुन्छ अनि यहाँ यस्तो हुन्छ भनेर पहिला त्यो सिर्जनालाई फाइन्ड गराउने हो, सिर्जनालाई स्क्रिप्टको रूपमा, लयको रूपमा, शब्दको रूपमा पहिला त्यसलाई गर्ने हो, त्यसपछि बल्ल खोज्ने हो। भनेपछि यस्तो खाले गाउने को होला त, यस्तोमा अभिनय गर्ने को होला त, यो पात्रको लागि को सुट होला त भनेर त्यो फेरि होमवर्क, त्यसको लागि छुट्टै होमवर्क हुन्छ। सो त्यो होमवर्क गर्दाखेरि चाहिँ देवी दिदीको भोइस ठिक हुन्छ भनेर नै उहाँलाई राखिएको हो। त्यस्तो सुरुमै गर्दाखेरि नै चाहिँ यसमा चाहिँ यो आवाज भनेर त्यसरी गरेको चाहिँ होइन, तर यस्तो खालको आवाज भन्ने चाहिँ स्क्रिप्टमा थियो। जति पनि लोकगायिकाहरू हुनुहुन्छ धेरैजनाको स्वर चाहिँ मैले जस्तो रिसर्च गर्ने क्रममा आवाजहरू सुन्यौँ, उहाँहरूको फिलहरू सुन्यौँ, कसैको फिल राम्रो, कसैको टोन राम्रो, कसैको के राम्रो, त्यो गर्दा गर्दै चाहिँ अब फेरि त्यसपछि चाहिँ कम्फर्टेबलको कुराहरू आउँछ, सहजताको कुराहरू आउँछ होइन, त्यसपछि फेरि टाइमको कुराहरू आउँछ। त्यसले गर्दा त्यो गर्दै पैसाको कुरा आउँछ, गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसरी कोही न कोही पर्ने हो क्या।
पैसाको कुरा
कुरा ठिकै हो, कम्फर्टेबल, सहजता, टाइम र पैसा पनि हेर्नुपर्छ गायिका छान्ने बेलामा। गायिका विष्णु माझीप्रति व्यङ्ग्य पनि हुन सक्छ प्रकाशको यो भनाई। जे होस्, नायिका छान्ने बेलामा चाहिँ केकी अधिकारीलाई नै किन छाने होलान् त प्रकाशले?
किनभने उहाँ एकदम सफल नायिका, उहाँ एकदम राम्रो अभिनय गर्नुहुन्छ, उहाँले कुनै पनि पात्रलाई न्याय गर्न सक्नुहुन्छ, उहाँले त्यो कथालाई बुझ्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ र काम गर्नको लागि एकदम कम्फर्टेबल हुनुहुन्छ, त्यही भएर।
त्यसो त प्रकाश यतिखेर परदेशी 2 नामक चलचित्रमा एज एन हिरो अनुबन्धित भएका छन् र केकी अधिकारीसँग स्क्रिन सेयर गर्दै पनि छन्।
यसको नायिका एक केकी अधिकारी हुनुहुन्छ, अर्को वर्षा शिवाकोटीजी हुनुहुन्छ। उहाँहरू दुवैजना मेरो लागि अहिलेको लागि एकदम बेस्ट नायिकाहरू हो दुवैजना होइन।
अब तपाईहरुलाई लाग्ला कि परदेशी 2 मा केकीसँग स्क्रिन सेयर गर्ने भएकाले केकी यो गीतमा छानिएकी हुनुपर्छ, तर त्यसो भने होइन।
यो परदेशी 2 मा हामी सँगै काम गरे बेलादेखि नै स्टार्ट भएको कुरा चाहिँ होइन। यो लकडाउन यता उहाँले चाहिँ सायद के सोच्नु भएको हुनसक्छ र लकडाउन पश्चात हाम्रो भेट्ने कुरा भयो र भेट्ने क्रममा चाहिँ मैले एउटा कन्सेप्ट डेभलप गरेको थिएँ जहाँ चाहिँ एकदम यङ देखिने खालको केटी हुन्छ नि, जो चाहिँ एज वाइज पनि त्यो क्यारेक्टरले चाहिँ अलिकति यङ केटी डिमान्ड गर्छ। तपाईँले साँच्चीकै वेट लुज गर्नुभएको रहेछ अहिले, तपाईँ बेस्ट हुनुहुन्छ होला अहिले यो क्यारेक्टरमा फिट गर्नुहुन्छ भनेर सोद्धाखेरि मैले त ओहो यस्तो तरङ्ग पैदा गर्ने खालको कन्सेप्ट छ, म सधैँ आफू पनि यस्तो कामहरू गर्न चाहन्थेँ, कसरी हुन्छ समाजमा एक किसिमको मेरो आफ्नो मनमा रहेको मेसेज पनि दिउँ भन्ने थियो। सो यो भन्दा राम्रो प्लेटफर्म गीत र यो सृजना त नहोला भनेर मैले ल let's do it भनेर लागि परेको हामी।
जे होस्, केकीको यो गीत यतिखेर खुबै भाइरल भइरहेको छ। एक अर्थमा भन्ने हो भने केकीलाई पनि यो गीतले धेरै हदसम्म माथि पुर्याइदिएको छ। के अभिनय गर्दा ताकादेखि नै केकीलाई यस्तो लागेको थियो होला त?
म कहिले पनि काम गर्दाखेरि चाहिँ यसको रिजल्ट कस्तो हुन्छ भन्ने रिजल्ट ओरिएन्ट भएर चाहिँ कहिले पनि गर्दिनँ। फेरि रिजल्ट सोच्न थाल्यो भने चाहिँ आफ्नो 100% त्यहाँ दिन सकिँदैन। म आफूलाई चाहिँ त्यहाँ 100% इन्भल्भ गराउनलाई पनि यो कस्तो होला के होला भन्ने चिजले कहिलेकाहीँ काम गर्दै जाँदाखेरि यो राम्रो हुँदैन भन्ने सोच्यो भने त्यसले चाहिँ हाम्रो काममा इम्प्याक्ट परिरहेको हुन्छ कि अब चाहिँ यो राम्रो हुँदैन भने मैले किन आफ्नो 100% दिने त भन्ने हुन्छ। त्यसैले त्यो चिजलाई चाहिँ म कम्प्लिटली आफ्नो दिमागबाट निकालेर कम्प्लिटली अब म प्रिन्सिपल फोटोग्राफीमा मेरो त्यो क्यारेक्टरमा कसरी त्यसलाई न्याय दिने, ब्याक अफ the हेडमा के राख्ने, के चिजलाई चाहिँ ब्याकग्राउन्ड स्टोरी बनाउने भन्नेतिर नै ध्यान दिइरहेको हुन्छ। त्यसैले मैले राम्रो काम हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो, तर अब यो किसिमको तरङ्ग नै पैदा गर्छ अथवा भनौँ अडियन्सको यो खालको फिडब्याक आउँछ भन्ने एक्सपेक्टेसन चाहिँ थिएन।
ठिकै छ, समष्टिमा यो गीत चल्दा यो गीतले सबैभन्दा बढी फाइदा कसलाई पुर्याउला? गायिकालाई, अभिनेत्रीलाई वा प्रकाश सपुतलाई? के लाग्छ केकीलाई?
अनि यो फाइदा र बेफाइदाको लागि बनेको गीत नै होइन। भेरी फर्स्टमा यसको कमर्सियल बेनिफिट हेरेर अथवा यसको मिलियन भ्युज जाला, यसको डलर यो आउला भन्ने सोच राखेर गरिएको काम नै होइन। यो सोसियल क्याम्पेनको रूपमा चाहिँ यसलाई विकसित गरौँ। कति धेरै महिला हिंसाका घटनाहरू छन्, बलात्कारको कुराहरूदेखि लिएर एसिड एट्याकको कुरादेखि लिएर दाइजोको न्युमा हुने बर्न एट्याकको कुराहरूदेखि लिएर यो सबै चिजबाट हाम्रो समाज चाहिँ गुज्रिरहेको छ। जति नै प्रोग्रेसको कुरा गरे पनि, विकासको कुरा गरे पनि आज पनि हाम्रो महिलाको स्थान समाजमा चाहिँ त्यही नै छ। सो त्यो चिजलाई चाहिँ मर्मस्पर्शी रूपमा, गहकिलो रूपमा र गम्भीर तरिकाले चाहिँ कसरी देखाउने, संवेदनशील भएर भन्ने सोचमा चाहिँ डेभलप भएको गीत हो। त्यसकारण यसको हिट फ्लप, यसको कति भ्युज, यो ट्रेन्डिङ वानमा छ, यसले कसलाई फाइदा दिएको छ नै होइन, यसले दुईवटा तिनवटा भए पनि व्यक्तिको चाहिँ सोच परिवर्तन गर्न सक्यो, महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सक्यो भने त्यहाँ मात्रै अनि समाजले फाइदा पायो भने मात्रै चाहिँ यो गीतले फाइदा उठाउँछ जस्तो लाग्छ।
त्यसो त केकी आफै चुजी पनि छन्। आफैले गरेको कामप्रति पनि मन नपरेका कुराहरू मिडियामा सेयर गर्न कति पनि हिचकिचाउँदैनन्। तर यो गीतमा भने केकीले त्यस्तो खोट लगाइहाल्ने केही भेटिनन् रे।
भनौँ सधैँ काम गरिराख्दाखेरि आफूलाई कतै न कतै देखिरहेको जस्तो अनि ओहो यहाँ यो पुगेन छ, यहाँ त्यो भएन छ भन्ने हुन्थ्यो भने यो भिडियो हेर्दा चाहिँ अचम्म तरिकाले मैले आफूलाई नै त्यहाँ देखिनँ। त्यो कथामा यस्तो बगियो, त्यो एउटा पीडित पात्रको रूपमा पीडित परिवारलाई देख्दाखेरि यस्तो गह भरिएर आयो होइन। यो चिज हाम्रो लागि त एउटा सुटिङ भयो, एउटा सिन हामी पोर्ट्रे मात्र गरिरहेको छौँ, यो त कसैको लागि एउटा जीवन हो होइन। यसमा जुधिरहनु भएको छ, न्यायको लागि लडिरहनु भएको छ, सम्पूर्ण जीवन यसमा समर्पण गर्नु परिरहेको बाध्यता छ कुनै परिवारको होइन, कहिले नबिर्सिने चोटको रूपमा छ त्यो जिन्दगीमा भनेपछि त्यसले एकदम भारी बनायो मलाई। र आमालाई मैले हेर्न अनुरोध गरेँ, आमासँग मैले हेर्न पनि सकिनँ खास यो भिडियो, र बाबासँग चाहिँ बसेर हेरेँ किनभने बाबा आफै पनि एउटा मेकर भएको हिसाबले यो कस्तो थियो के छ टेक्निकल्ली भन्ने हिसाबले र हेर्न सकियो बाबासँग। र हामी त्यही नै चाहन्थ्यौँ कि यो सबैको घर घरमा सहजताका साथ परिवारसँगै बसेर हेर्न सकौँ र यसको मर्म हामीले जे दिन खोजेको त्यसलाई चाहिँ लिन सक्नुहोस् अडियन्सले भनेर, जुन चाहिँ I think in a way prove भएको छ।
रजतपटलाई जहिले पनि चलचित्रकर्मीहरूले आरोप लगाउने गर्छन् कि यसले नेगेटिभ कुरा मात्र बढी गर्छ भनेर। पोजिटिभ कुरा गर्नलाई त प्रकाश सपुतले जस्तो काम गरेर देखाउनु पर्यो नि, होइन त? हामीले चलेको फिल्मलाई चलेकै भनेका छौँ क्यारे, एक एक घन्टाको कभरेज दिएका छौँ, त्यो पनि स्पेसल एपिसोड बनाई बनाई। जे होस्, प्रकाश सपुतको यो गीतले मन छोएको छ मेरो पनि। धेरै धेरै बधाई छ प्रकाश सपुतको इन्टायर टिमलाई। फिल्ममा आउँदै हुनुहुन्छ, तपाईँको फिल्मले पनि यसै गरी कीर्तिमान कायम गरोस्, हाम्रो मनैदेखिको शुभकामना। अझै एउटा रिपोर्ट त बाँकी नै छ, तर समय भने सकिसकेको छ, त्यसैले अब अर्को हप्ता है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनु होला है। आज फेरि पनि भन्छु, घाँस छोड्नुहोस् तर मास्क भने नछोड्नुहोस्। नमस्कार।
It's an AP1 presentation.